अब समाचार विस्तारमा। बाणगंगा नगरपालिकाको 19औं नगरसभाको पहिलो बैठकले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित गरेको छ। नगर प्रमुख चक्रपाणी अर्यालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम बुधबार सम्पन्न नगरसभाबाट पारित भएको नगर प्रवक्ता विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। अब नगरसभाको दोस्रो बैठक आगामी असार 10 गते बस्नेछ, जसमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिनेछ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख अर्यालले बाणगंगालाई थप समृद्ध, आत्मनिर्भर र नागरिक मैत्री नगरका रूपमा विकास गर्ने लक्ष्यसहित नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो। उहाँले ब्राड बाणगंगा बिलिभ बाणगंगा अभियानलाई अझ प्रभावकारी बनाउँदै उत्पादन, रोजगारी, कृषि आधुनिकीकरण, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा विस्तार, पूर्वाधार विकास, डिजिटल सेवा तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो।
स्थानीय सरकार जनताको सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धि हो। त्यसैले जनउत्तरदायी शासन, भ्रष्टाचार मुक्त प्रशासन, सुशासनयुक्त सेवा प्रवाह, सामाजिक सद्भाव, सभ्य र सुसंस्कृत समाज निर्माण तथा नागरिकको जीवनस्तर उकास्ने अभियानलाई हामीले सर्वोच्च प्राथमिकतामा राखेका छौँ। यो आदर्शलाई मार्गनिर्देश सिद्धान्तका रूपमा आत्मसात गर्दै नागरिकको विश्वासलाई अझ मजबुत बनाउनु हामी सबैको साझा दायित्व हो।
सीमित स्रोत साधनका बावजुद जनअपेक्षा पूरा गर्ने गरी आगामी वर्षलाई उत्पादन, उद्यमशीलता, रोजगारी र विकासको वर्षका रूपमा अघि बढाइने उहाँको भनाइ थियो। त्यसैगरी नगर उपप्रमुख रीता कुमारी चौधरीले नगरपालिकाले विगतमा हासिल गरेका उपलब्धिलाई संस्थागत गर्दै सेवा प्रवाहलाई अझ प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउनेतर्फ नीति तथा कार्यक्रम केन्द्रित रहेको बताउनुभयो। शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, सामाजिक समावेशीकरण तथा बालमैत्री स्थानीय शासनलाई थप मजबुत बनाउने गरी कार्यक्रमहरू समेटिएको उहाँले उल्लेख गर्नुभयो।
सुशासन तथा संस्थागत विकास, नीति कानुन न्याय तथा सुशासन, जनशक्ति विकास तथा सेवा प्रवाह, योजना अनुगमन तथा विकास व्यवस्थापन, वातावरण र विपद व्यवस्थापन, वन, श्रम रोजगार तथा गरिबी निवारण, आन्तरिक आय, चुनौतीहरू, सम्भावना तथा आर्थिक रूपान्तरणका क्षेत्रहरू आगामी कार्यदिशा निष्कर्षमा चाहिँ यो विषयगत चाहिँ रूपमा राख्न चाहन्छु।
नगरवासीको जीवनस्तर उकास्ने र विकासको प्रत्यक्ष अनुभूति दिलाउने लक्ष्यका साथ नीति तथा कार्यक्रम निर्माण गरिएको उहाँको भनाइ थियो। पारित नीति तथा कार्यक्रममा एक घर एक धारा अभियान सम्पन्न गर्ने, अधुरा खानेपानी आयोजना पूरा गर्ने, कृषि तथा पशुपालनको आधुनिकीकरण, पिपरा अस्पतालको सेवा विस्तार, स्मार्ट विद्यालय अवधारणाको कार्यान्वयन, युवा स्वरोजगार कार्यक्रम, औद्योगिक ग्राम स्तर उन्नति, पर्यटन प्रवर्धन तथा वातावरण संरक्षणका कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि करिब 1 अर्ब 89 करोड 92 लाख 73 हजार रुपैयाँ बराबरको बजेट ल्याउने भएको छ, जसबाट सामाजिक विकास, पूर्वाधार, सुशासन, आर्थिक विकास तथा वातावरण तथा विपद व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिने जनाएको छ।